तैँले यो नआएर के गरेको त, यो बच्चाहरूलाई त मार्नै भइस् त भनेर मैले उसलाई भन्दाखेरि तँ मरिस् मलाई मतलब छैन, बच्चा मरे मैले छाक जुठो बार्न पर्दैन भनेर भनिदिन्छ मलाई। त्यो 1 लाख रुपियाँको चेक चाहिँ लगेछ। अनि खोइ त्यो पठाएको प्रमाणहरू देखाएन त भन्दाखेरि तँलाई मैले प्रमाण किन देखाउने? नमस्कार, म पुण्य प्रसाद अधिकारी। हामी यहाँ आउनुको कारण हामीलाई यो दुईटा बच्चाको आमाले दिएको दुःखले गर्दा हामी माइतीघर मण्डलामा आएर बसेको आज निकै नै दिन भइसक्यो। हामीले उसँग हाम्रो कारखाना नामसारी गरिदे मात्रै भनेका थियौँ। हामीले हाम्रो कारखाना नामसारी गरिदिएदेखि त्यही कारखाना हामीले सञ्चालन गर्न पाउँथ्यौँ। आज करोडौँको कारखाना हो। आज कबाडीमा 1.5-2 लाखमा बिक्री गर्नलाई उसले घरबेटीलाई आदेश दिइसकेको छ अरे। अब हाम्रो त्यत्रो मेसनरी सामानहरू सबै कबाडीमा बेचिदिन खोज्दैछ। अब अहिले हाम्रो कहीँबाट पनि केही उपाय भएन। हामी आज बाटोमा फुटपाथमा बस्न बाध्य छौँ।
ठ्याक्कै के कारखाना चलाउनु भएको थियो, कहाँनिर के भयो, हजुरको घर कहाँनिर, त्यो पनि भनिदिनु न ल।
मेरो कारखाना चाहिँ बेकरी हो, यहाँ कुलेश्वर, काठमाडौँ कुलेश्वरमा छ। अनि मेरो घर चाहिँ झापा भद्रपुर, घर चाहिँ छैन, जे होस् ठेगाना चाहिँ मेरो नागरिकता बनाएको ठेगाना चाहिँ झापा भद्रपुर, वडा नम्बर 8।
अनि बिचमा के भयो, तपाईँहरू ठ्याक्कै छुट्टिनु पर्ने अवस्था कसरी आयो, अनि यस्तो अवस्था कसरी आयो कम्पनी चलाउनु भएको मान्छेहरू?
सर, यो कस्तो भयो भन्नुहुन्छ भने मैले उद्योग चलाउनुको लागि ठाउँ ठाउँबाट व्यक्तिसँग ऋण सरसापट पैसा मागेँ र केही ठुल्ठुला मेसिनहरू गाडीहरू किनेँ। अनि त्यो किनिसकेपछि अब व्यवहारहरू चाहिँ सबै यो नानीको आमाले गर्ने हुँदाखेरि अनि अब हुन्छ नि कहाँ कहाँ कति कति पैसा तिरियो तिरिएन भन्दाखेरि त टेन्सन नलिन, मैले तिरिरहेको छु, सबैतिर तिरिरहेको छु भनेर भन्दै भन्दै गयो। मलाई थाहै भएन। त्यो तिरेको छु भनेको पैसा चाहिँ 26 लाख रुपियाँ तिरिसकेको छु भनेको थियो। त्यो 26 लाख रुपियाँ चाहिँ उसले उसको आमा र उसको बहिनीलाई पैसा पठाएको रहेछ।
त्यो कति समयको अन्तरालमा त्यति 26 लाख तिरेको?
यो एक वर्षभित्रमा।
एक वर्षसम्म हजुरले त्यो हिसाब किताब बेखबर हुनुभयो?
सर, म पढलेख छैन, म जान्दिनँ, त्यो हेर्न हिसाब किताबहरू हेर्न जान्दिनँ। त्यसले गर्दाखेरि
त्यो हजुरले नजानेको फाइदा उठाउनुभयो उहाँले।
हजुर।
अहिले उहाँ कहाँ हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ अहिले?
ऊ झापाको दमकको त्यो हवलदार चोक भन्ने ठाउँमा बस्या छ। मैले प्रहरीलाई लोकेसन हेर्न लगाउँदाखेरि होइन, र उसले भन्न चाहिँ म सुरुङ्गा बसेको छु, के कहाँ बसेको छु भनेर मलाई चाहिँ फोनमा चाहिँ त्यस्तो खालको कुरा गर्यो। मैले उसलाई विभिन्न किसिमको विभिन्न तरिकाले फकाइ फुल्याइ गरेर बोलाउँदाखेरि पनि उसले कहिले गाडी छैन गाडीको टिकट गरिदे भन्यो, कहिले प्लेनको टिकट गरिदे भन्यो। यो बच्चालाई खानलाई भनेर दुई चार पैसा उठेको सहयोगको पैसा पनि उसले प्लेन टिकटमा सिद्ध्याइदियो होइन। अहिले अब हामीहरूको केही पनि छैन। अब उसले त हामीलाई त अब त्यही प्लेन टिकटहरू गर्न लगाएर यो बच्चाहरूको पैसा पनि सिद्ध्याइदिउँ, मरु नै यिनीहरू भनेर सोच्या रहेछ। अनि पछि मैले तैँले यो नआएर के गरेको त, यो बच्चाहरूलाई त मार्नै भइस् त भनेर मैले उसलाई भन्दाखेरि तँ मरिस् मलाई मतलब छैन, बच्चा मरे मैले छाक जुठो बार्न पर्दैन भनेर भनिदिन्छ मलाई।
बच्चाको विषयमा पनि त्यस्तो निर्मम तरिकाले कुराकानी गर्नुहुन्छ उहाँले?
हजुर।
कुराकानी चाहिँ हुन्छ तपाईँको?
मेरो अस्तिका दिनसम्म कुरा भइरहेको थियो। त्यहाँबाट जब यो बच्चा मरेदेखि मैले छाक जुठो बार्न पर्दैन भनेका दिनदेखि मेरो फोन उठाएको छैन। र आज म प्रहरी कार्यालयमा गएर प्रहरी कार्यालयमा केही कागजपत्र पठाएको छु, त्यहाँ गएर त्यो कागजपत्रमा सिग्नेचर गर्दैन त, तैँले भनेको पैसा 40 लाख रुपियाँको मैले अहिले पैसा दिन सक्दिनँ, तँलाई मैले चेक पठाइदिएको छु, जसमा 1 लाख रुपियाँ नगदको चेक छ अनि 39 लाख रुपियाँ चाहिँ 3 वर्षभित्र दिन्छु भनेर 3 वर्षको म्याद राखेर चेक पठाइदिएको छु भनेर भनिसकेपछि प्रहरी कार्यालयमा आएछ। प्रहरी कार्यालयमा आएर उसले त्यहाँनिर त्यो मैले यो मेसिनहरूको बिल मात्रै पठाएको थिएँ, त्यो बिलमा सिग्नेचर गरिदिन्छ कि भनेर त्यो 1 लाख रुपियाँको चेक चाहिँ लगेछ। अनि के भन्छ त्यो कागजपत्रहरूमा चाहिँ सिग्नेचर नगरिकन पैसा मात्रै लिएर गएछ।
तपाईँको सुरुवाती जीवनमा तपाईँ बिहे गरेको चाहिँ लभ म्यारिज हो कि अथवा मागेर बिहे गर्नुभएको थियो? कसरी बिहे गर्नुभएको थियो? पहिलाबाट हजुरको श्रीमतीले कस्तो खालको क्रियाकलाप देखाउनुहुन्थ्यो?
सर, त्यो बेलामा मसँग राम्रै सम्पत्ति थियो है, र मेरो पनि एउटा घर बिग्रिएकोले गर्दाखेरि उनको पनि एउटा घर बिग्रिएको हो भन्ने कुरो जब मलाई जानकारी भइसकेपछि गाउँ छर छिमेकी आफ्ना आफन्त सबैजना मिलेर हाम्रो विवाह गरिदिनु भएको थियो।
होइन, कसैले पनि भोलि कसैलाई दोष लाउने ठाउँ नहोस् भनेर।
यो विवाह कति समयसम्म टिक्यो हजुरको? अहिले कति समय पछाडि बल्ल यो सम्बन्ध उतार चढाव भयो, यसरी बिग्रियो,
सर हाम्रो 13 वर्षसम्म राम्रै चल्यो। 13 वर्षमा अहिले अचानक जब मलाई साहु महाजनले काहीँ पैसा तिरेको छैन भनेर चेप्न थाल्नुभयो। चेप्न थालिसकेपछि मैले तैँले पैसा तिरेको छु भन्थिस्, खोइ पैसा तिरेको, पैसा कहाँ छ भनेर सोधीखोजी गर्दाखेरि उसले मलाई के भन्यो भने मैले मेरो आमा र बहिनीलाई पठाएको छु पैसा भनेर भन्यो। अनि खोइ त्यो पठाएको प्रमाणहरू देखा न त भन्दाखेरि तँलाई मैले प्रमाण किन देखाउने भनेर भन्यो। त्यसो भने माग्न त त्यो पैसा भनेर भनिसकेपछि उसले ल म माग्छु भनेर भन्यो त्यो दिन। अनि त्यो दिनदेखि मसँग बोलचाल हराउँदै गयो। अनि भोलिपल्ट खोइ कुरा गरिस् त भनेर भन्दाखेरि धेरै मलाई टेन्सन नदे, मलाई धेरै किचकिच नगर, मेरो खुसीले माग्छु, तेरो खुसीले हुन्छ भन्यो। अनि त्यो दिन पनि त्यत्तिकै बित्यो। त्यसको पर्सिपल्ट त हजुरको बिहान म पाउरोटी कारखानाको सामानहरू पाउरोटीहरू बेच्न गएँ। मम्मी मन्दिरतिर जानुभएछ, शुक्रबारको दिन थियो, कारखाना बिदा, सबै स्टाफहरू पनि नभएको। ऊ त्यति बेलै ट्याक्सी बोलाएर यो दुईवटा नानीलाई हालेर घरमा भएका भाँडाकुँडा, महँगा महँगा भाँडाकुँडा, ग्यास, चुलो सबै थोक लिएर चाहिँ ऊ यहाँबाट गाडीमा हालेर लिएर गएछ।
तपाईँलाई छोडेर भाग्नुभयो। अब तपाईँको दुईजना बच्चाहरू पनि देखिरहेको छु, छोरीहरू होइन, तपाईँले पछि ल्याउनु भयो कि कति वर्ष पुग्नुभयो नानीहरू?
हजुर, मलाई र मम्मीलाई छोडेर।
पहिला यो नानीहरूको उमेरबाट जाउँ न।
यो नानी 9 वर्षको भयो, यो 6 वर्षको भयो। अनि उसले छोडेर जाँदाखेरि यो दुईवटा बच्चा सँगै लिएर गएको छ। दुईवटा बच्चासहित हराइसकेपछि म राति 9 बजीतिर कालीमाटी प्रहरी कार्यालयमा आएर हुलिया दिएको थिएँ। अनि हुलिया दिएर पनि 2-3 दिनसम्म केही टुङ्गो नआइसकेपछि मैले सोसल मिडियामा त्यो म आफू हाल्न त जान्दिनँ थिएँ, अरू अरूले हालेको ठाउँमा त्यो अब हुन्छ नि, अरू अरूले भिडियोहरू हाल्नु भएको हुन्छ, त्यस्तोमा चाहिँ अब गएर त्यो कमेन्ट गर्ने ठाउँमा जस्तै म हजुरलाई यहाँ देखाइदिन्छु।
हजुर,
अब यहाँ होइन, यहाँ अब यहाँनिर यो भिडियो आयो, यहाँनिर यो कमेन्ट आयो, यो कमेन्टमा यहाँ गइसकेपछि अब म यहाँ लेख्न जान्दिनँ, हेर्नु हजुर सन्चै हुनुहुन्छ।
ओहो,
अब मैले यसरी यो म्यासेज पठाएर उहाँहरूलाई
ए यसरी चाहिँ कुराकानी बाहिर निकाल्नु भयो।
होइन उहाँहरूलाई अनि मैले यसरी कमेन्ट गरेर मेरो परिवारहरू खोज्नको लागि मलाई सहयोग गरिदिनु न भनेर उहाँहरूसँग दुःख बिसाइसकेपछि मलाई धेरैवटा फेसबुक चलाउने ठुल्ठुलो कन्टेन्टहरूले यिनीहरूको भिडियोहरू हालिदिइसकेपछि अनि यो बच्चाको आमाले मलाई सम्पर्क गर्यो, म हेटौँडामा छु, म अर्कैसँग बिहे गरेर बसेको छु, मलाई खोज्ने कोसिस नगर, तेरो बच्चा चाहिन्छ भने तँ के अरे तँलाई म बच्चा दिन्न भन्ने खालको कुरा गरिसकेपछि मैले अझ यो बच्चाहरूको विषयमा झन् धेरै भिडियोहरू पोस्ट गर्न लगाएँ। अनि पोस्ट गर्न लगाइसकेपछि चाहिँ त्यो ठाउँबाट पक्राउ पर्छु भनेर, जे होस् पक्राउ पर्छु होइन, हेटौँडामा त बसेकै नरहेछ, सिधै गएर झापाको दमकमा त्यो खड्कासँग गएर बसेको रहेछ।
ए भनेपछि अर्को पुरुषसँग गएर बस्नु भएको छ उहाँ।
हजुर हजुर, अर्को पुरुषसँग गएर बसेको रहेछ। त्यो पुरुषसँग बसिसकेपछि चाहिँ अनि के भयो भन्नुहुन्छ भने मलाई त्यो मिडियाहरूमा धेरै आइसकेपछि चाहिँ दमक प्रहरी कार्यालयमा गएर मलाई निवेदन हालेको रहेछ।
ए उल्टो तपाईँलाई निवेदन हालेको थियो अरे?
हजुर, मलाई निवेदन हालेको रहेछ, मलाई घरेलु हिंसा गर्यो, मलाई विभिन्न लालछन लगायो अनि विभिन्न परपुरुषसँग सुत्न लगायो भनेर मलाई त्यस्तो खालको।
त्यस्तो गर्नुहुन्थ्यो हजुरले? त्यस्तो कुरामा के छ तपाईँको विचार?
सर अब यो त म यहीँ बसेको मान्छे, यहीँ गएर सबैसँग बुझ्दा हुन्छ होइन?
तपाईँले यसो हेर्दाखेरि तपाईँलाई लाग्दैन पनि तपाईँले त्यस्तो शोषण गर्नु होला जस्तो लाग्दैन मलाई।
होइन, मैले त आजसम्म उसलाई ठुलो स्वरमा गाली पनि गरिनँ सर, होइन, त्यस्तो कुरा त परै जाओस्, ठुलो स्वरमा गाली पनि गरेको छैन आजसम्म।
भनेपछि अहिले तपाईँको प्रक्रिया अगाडि बढिरहेको छ छैन? अस्ति माननीय खुसबु ओली पनि तपाईँसँग भेट्नुभएको थियो होइन, तपाईँलाई त्यहाँ बोलाउनु भएको थियो, तपाईँ जानुभयो कि भएन, के छ?
सर म खुसबु ओलीलाई पनि भेट्न गएँ। खुसबु ओलीलाई भेट्न जाँदाखेरि मैले खुसबु ओलीलाई यो सम्पूर्ण कुराहरू सुनाएँ, मेरो यस्तो यस्तो खालको कुरा हो, मलाई यो बच्चाको आमा झिकाएर मेरो कारखाना मात्रै नामसारी गराइदिनु, मलाई अर्थ केही चाहिँदैन, त्यो कारखाना मैले खोलेर सञ्चालन गर्न पाऊँ। आज यो बच्चाको बिजोक यस्तो अवस्था छ, आज यो बच्चाको आमाले यो बच्चा मरे मैले छाक जुठो बार्नै पर्दैन भनेर भन्छ, म कहाँ गएर कोसँग न्याय मागौँ भनेर भन्दाखेरि खुसबु ओलीले पनि सरी दाइ म तपाईँको विषय केही गर्न सक्दिनँ भन्नुभयो।
केही हुँदै हुन्न र तपाईँले कानुनी उपचार पनि केही हुँदैन र तपाईँ अब यत्तिकै पीडित बस्ने रे?
सर, अब हाम्रो नेपालमा मैले न्याय पाउने भनेको अब दोस्रो डम्बर नेपाली निस्किएपछि मात्रै होला। जब मैले आत्मदाह गरिसकेपछि मेरो बालबच्चालाई ल्याएर कसैले भिखमा 150 रुपियाँ दिनु होला सरकारी निकायबाट, कसैले 1-1.5 लाख रुपियाँ दिनु होला। हाम्रो गृहमन्त्री सुदन गुरुङ, म उहाँ समक्ष पनि पुगेको मान्छे। हाम्रो जेम्स कार्की, उहाँले 5000 रुपियाँ दिएर मलाई तर्काउनु भयो। उहाँले पनि भोलि म मरिसकेपछि मेरा बच्चा मेरो लासमाथि ल्याएर त्यही 1-1.5 लाख रुपियाँ पैसा फाँक्नु होला होइन। आज म जिउँदो हुन्जेलसम्म उहाँहरू कानमा तेल हालेर बसिदिनु भयो, मलाई न्याय दिने ठाउँ राखिदिनु भएन होइन।
सबैले नेपाल सुन्दर छ, नेपालमा न्याय मिल्छ भन्छन् होइन, नेपाल राम्रो छ भन्छन्, तर तपाईँ आफै नेपाली यही ठाउँमा बसिरहँदा एकदमै पीडित हुनुहुन्छ। तपाईँलाई मनमा के लागिरहेको छ यतिखेर?
सर, नेपालमा न्याय पाउने ठाउँ होइन सर। नेपालमा जसले अपराधी छ, जो अपराधी छ त्यसका लागि नेपाल ठिक छ र जोसँग सम्पत्तिवाला मान्छे छ त्यसका लागि मात्रै नेपालमा सबै थोक राम्रो छ। पीडितले न्याय पाउने ठाउँ होइन सर। यत्र हुनुहुन्छ त करोडौँ र अरबौँको अहिले नयाँ सरकारमा सम्पत्ति भएका धनवानहरू पनि हुनुहुन्छ। उहाँहरूले यो बच्चाका लागि 2-4 लाख रुपियाँ सहयोग गर्न सक्नुहुन्न थियो? हाम्रो कारखाना खोलिदिन सक्नुहुन्न थियो?
तपाईँलाई त सहयोग गर्नु परेन, तपाईँलाई त कानुन रूपमा तपाईँको कारखाना चाहिँ तपाईँलाई बनाइदिए पनि भइहाल्यो क्या होइन?
होइन, मेरो त कानुनी रूपमा मलाई मेरो कारखाना फिर्ता गरिदिए हुन्थ्यो, मैले चाहेकै त्यही थियो। अब कारखाना नै ब्ल्याकलिस्टेड गरिदिइसकेपछि 42 लाख रुपियाँ त सरकारले पनि तिर्दिन सक्दैन मेरो, म त्यत्रो आश पनि गर्दिनँ। तर मलाई 4-5 लाख रुपियाँ पैसा दिएदेखि त्यो मेसिन निकालेर अर्को ठाउँमा सारेर मैले फेरि त्यही कारखानालाई अर्को नाम राखेर पनि त सञ्चालन गर्न सक्थेँ, मेरो यो बच्चाको भविष्य बनाउन सक्थेँ, 2-4 जना मान्छेलाई काम दिन सक्थेँ।
ओके, उहाँ तपाईँसँग आउनुभएको तपाईँको आमा हो?
हजुर, मेरो
ल, आमासँग म कुरा लिन्छु थोरै।
कुरो त मलाई केही पनि थाहा हुँदैन, अरू कुरा त म जान्दिनँ बोल्न पनि। हामीहरूको यहाँ चाहिँ यो धेरै ऋण पान भएपछि बुहारीले चाहिँ फुत्ता छोडेर हिँडेकी हो। अनि हामीले ऋण तिर्नुको लागि कारखाना चलाउन पाएन, उसले बन्द गरिदिई। अब गाउँघरमा अब मेरो आफन्तहरूले कसैले यसो सहयोग दिनुभयो भने उसैले तान्ने, उसैले लिने, यताउता अब कुनै कुनैले अब साथीभाइहरूले पनि गऱ्यो भने पनि उसैले तान्न खोज्ने। अहिले कारखानाको काटेर पनि उही पैसा लिने भन्ने, यो चाहिँ के साह्रै अन्याय भयो नि त सर।
अब के होला जस्तो लाग्छ? तपाईँले न्याय पाउनु भएन भने के गर्नुहुन्छ? तपाईँहरूको परिवारको सल्लाह के भइरहेछ?
होइन, त्यो मान्छेलाई नि झिकाएर यहाँ लगेर कानुनमै उभ्याएर त्यसले गरेको अन्याय चाहिँ हामीहरूलाई सुन्नु पर्यो।
त्यो आश छ तपाईँले न्याय पाउनुहुन्छ भन्ने आश छ?
आश गर्नै पर्यो नि सर, हामीले कहीँबाट केही गर्ने उपाय छैन, त्यही मात्रै हो।
अनि छोराले यसरी पीडा भोगिरहँदाखेरि दुईजना नातिहरू नातिनीहरू हुनुहुँदैछ होइन, अरू छोराहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको परिवारमा को को जना कतिजना हुनुहुन्छ?
हामीहरू यति एउटा छोरा एउटा छोरी पनि छ। छोरी चाहिँ अब उसको आफ्नै घरमा छ, उसलाई आनन्दै छ, हामीहरूलाई चाहिँ दुःख छ, अहिले चाहिँ दुःख परेको।
जिन्दगीमा सोच्नु भएको थियो यस्तो अवस्था पनि आउन सक्छ, छोराको बुढीले यस्तो श्रीमतीले यस्तोसम्म गर्न सक्छ भन्ने सोच्नु भएको थियो?
अहिले त सर मैले धेरै ठाउँमा बुझिसकेँ कि यो देश विदेश जाने भाइहरूले पनि यसरी श्रीमतीले सुख पाउँछ भनेर पैसा पठाउँछन्, श्रीमती अर्कोतिर जान्छन्, अर्कालाई लुटेर खुवाउँछन्। यस्तो यस्तो धेरैतिर बुझ्न थालेँ। हाम्रोकै घरमा यस्तो पर्न थाल्यो, अहिले परिसक्यो।
नानी बोल्छन्? नानीलाई त बोलाउने होइन।
बोल्छु भन्दैछु।
के छ खबर?
ठिक छ।
हजुरको नाम भन्नु त। नाम?
आकृति अधिकारी।
आकृति अधिकारी है। कति राम्रो हुनु, कति क्लासमा पढ्ने?
थ्रीमा
लगेर जानुभएको थियो मम्मीले?
थियो।
कहाँ लग्नु भएको थियो?
कुन ठाउँमा एउटा खड्का भन्नेकोमा लानु भएको थियो।
ए, अनि अहिले बाबासँग यहाँ आउनु भएको छ है।
यति बेला अब मैले कुनै पनि निकायबाट, कुनै पनि माध्यमबाट मैले केही पनि आश राखेको थिएन। मैले आफ्नो कारखाना मात्रै सञ्चालन गर्नलाई मेरो कारखाना नामसारीमा आएको थियो। अब मेरो त्यो कारखाना पनि नामसारी नपाउने भइसकेपछि म आफू बाँच्ने र यो दुईवटा बच्चालाई बचाउने मेरो आधार नरहिसकेपछि म सम्पूर्ण हाम्रा नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनप्रति हामीलाई हजुरहरूले थोरै थोरै गरेर पनि केही सहयोग उठाइदिनु भयो भने आज र भोलिभित्रमा हामीले हाम्रो कारखाना फेरि पनि सञ्चालन गर्न पाउँथ्यौँ। हाम्रो मेसिनहरू उठाएर अर्को ठाउँमा राखेर अर्को नाम दर्ता गरेर हामीले केही गर्न पाउँथ्यौँ। हामीलाई त्यतिका लागि हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आश राखेको छु। अहिले चाहिँ मेरो 9709168395, 9709168395, यसमा मेरो वाट्सएप पनि छ। तर मलाई म्यासेज गर्दा इङ्ग्लिसमा नगरिदिनु होला, नेपालीमै म्यासेज गरिदिनु भयो भने म पढ्न सक्छु अलिअलि, इङ्ग्लिसमा भयो भने त म बुझ्दिनँ।